माननीय मनिष झा, त्यसपछि माननीय कुसुम देवी थापा।
सम्मानीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 को छलफलमा भाग लिँदै गर्दा यसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व भन्दै गर्दा हामीले पहिलो कुरा मेरो प्रस्ताव यो हामीले फिस्कल क्यालेन्डर हामीले बनाउँदै गर्दाखेरि हाम्रो आर्थिक वर्षको क्यालेन्डर बनाउँदै गर्दा यसलाई रिभिजन गर्नलाई के कुरा के प्रक्रिया चाहिन्छ मैले त्यो बुझेको छैन। संविधान बनाउँदाखेरि 2/3 संशोधन 2/3 यो सबै सबै भन्दै गर्दा यसरी हेरौँ न, असारमा कतिवटा ठाउँमा आजकल सामाजिक सञ्जालमा पनि हामी हेरिरहन्छौँ नि हैन, त्यो पनि हाम्रै ठाउँ हो, त्यहाँ कुन पार्टी छ कुन प्रतिनिधि जित्नु भएको छ भन्ने कुरा भन्दा पनि त्यो हाम्रो देश हो र त्यहाँ गलत काम भइराखेको छ। त्यसरी हेर्दै गर्दा हामीले यो पानी पर्ने बेलामा यस्तो वर्षातको बेलामा बजेट सकाउने हतार भइरहेको छ र वर्षौँदेखि भइरहेछ, त्यो वर्षौँदेखि भइरहेछ र वर्षौँदेखि हेरेर बसिरहने मान्छेहरू पनि हुनुहुन्छ। अनि त्यसलाई परिवर्तन किन नगर्ने वा त्यसको बारेमा हामीले एटलिस्ट डिस्कसन त सुरु गरौँ न कि त्यो गलत भइरहेछ त भन्ने थाहा छ नि, हो कसैले केही पाइरहनु भएको छ होला त्यो। दोस्रो बुँदा मेरो धेरैवटा कामहरू हेर्दै गर्दा प्रोसेस ओरिएन्टेड र आउटकम ओरिएन्टेड त्यो हुन्छ, उपलब्धिमूलक वा प्रक्रियामूलक। यहाँ धेरैवटा कुरा चाहिँ प्रक्रियागत रूपमै भइराखेको छ, यो गर्नको लागि गर्ने, यति दिनमै गर्न सक्ने भनेर। मलाई एउटा साथीले भन्नुभएको कुरा यो सदनमा पहिला पनि मैले उच्चारण गरेको थिएँ कि राष्ट्रिय योजना आयोगको र अर्थ मन्त्रालयको बजेटहरू हेऱ्यो भने 80% भन्दा धेरै फोटोकपी नै हो, कपी पेस्ट नै हो त्यो। भनेपछि हामीले त्यसमा नवीनतम अभ्यासहरू गरिराखेको छैनौँ भन्ने कुराको प्रमाण हो। आजभन्दा लगभग 4 महिना अगाडि 17 ज्येष्ठ 2081 मा महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन आयो। त्यो प्रतिवेदनमा 956 अर्ब 2 करोड रुपियाँ चाहिँ अहिलेसम्मको बेरुजु देखियो। बेरुजु असुल उपर गर्नुपर्ने मात्र लगभग 234 अर्ब छ, असुल उपर गर्नुपर्ने मात्र। ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिसले गर्दाखेरि हामीले यो समितिहरूको अभ्यास गर्न थालेको हौँ, तर ब्रिटिसले यसमा अपनाएको कडा कदम के छ भने कसैबाट यदि बेरुजु असुल उपर गर्नुपर्ने छ, पेस्की फर्च्योट गरेका छैन भने उसको पासपोर्ट होल्ड गरिदिन्छ र उसलाई इन्टरनेसनल ट्राभल गर्न दिँदैन। हामीहरू चाहिँ अहिले हेर्दै गर्दाखेरि हजुर कारबाही गर्नुपर्ने रकम मात्र 513 अर्ब रुपियाँको छ यो देशमा, कारबाही गर्नुपर्ने रकम। अब कता कुन पार्टीतिर नजिक हुनुहुन्छ, कसको आफन्त हुनुहुन्छ, कसरी बचिरहनु भएको छ यति वर्षदेखि, त्यो हामी आफैलाई प्रश्न सोधौँ, कसरी बचिरहनु भएको छ। 513 अर्ब रुपियाँ यो कारबाही गर्नुपर्ने रकम छ, जुन 49.38% हो। अब यो असुल उपर गर्नुपर्ने बेरुजुको रकम यो कुराहरू त भयो, तर भर्खरै हाम्रो समितिको सभापतिले भन्दै हुनुहुन्थ्यो कि बेरुजु फर्छ्यौट गर्ने त अर्को कुरा हो, तर बेरुजु हुनै नदिनको लागि चाहिँ हामी के सोचिरहेको छौँ? किन यो भइराखेको छ भन्दा हाम्रो कानुन कमजोर छ, अर्थ मन्त्रालय कमजोर छ। म यो सम्परीक्षणको लागि वा बेरुजु फर्छ्यौटको लागि उपसमितिको एउटा संयोजक छु र त्यसमा मैले एउटा कुरा जोडिहालेँ। एउटा आयोगले आफ्नो क्षेत्रगत रूपमा तथ्याङ्कको किताब केही पनि छैन उसँग। म खुलेरै भन्छु, मुस्लिम आयोगसँग नेपालमा मुस्लिम कति छ, महिला मुस्लिम, पुरुष मुस्लिम, उमेर समूह अनुसार, शिक्षित अनुसार, विदेशमा भएको रोजगार बेरोजगार, त्यो तथ्याङ्क छैन। तर उसले ब्याग बाँड्ने काम चाहिँ गरिराखेको छ। त्यो आयोग चाहिँ ब्याग बाँड्नलाई बनाएको। अनि मैले यो प्रश्न सोधेँ त्यहाँ सम्बन्धित सचिवलाई, उहाँले के भन्नुभयो भने अर्थ मन्त्रालयले कार्यक्रम चाहिँ अप्रुभ गरिदिएको छ, त्यसैले गर्दा हामीले यो कार्यक्रम गरिराखेको छौँ। हामी कति कमजोर प्रशासनमा छौँ त्यसमा भनेर गर्दा सम्मान्य सभामुख महोदय, यो म सरसर्ती तथ्याङ्कहरू केही सुनाउन चाहन्छु।
मान्य सदस्य, समय
जस्तै 956 अर्ब 2 करोड रुपियाँ हामीले बेरुजु रहेको छ अहिलेसम्म।
असुल उपर गर्नुपर्ने 24.47% जुन चाहिँ 234 अर्ब हो। नियमन गर्नुपर्ने 68.03% जुन 650 अर्ब हो। पेस्की लिएको नफर्काएको, पेस्की लिएको र सरकारलाई नफर्काएको, नफर्काउँदा पनि हुन्छ कतैतिर भनसुनबाट चलाउला भनेर 7 अर्ब 16 करोड रुपियाँ जुन 7.50%। प्रमाण कागज पेश नै नगरिकन बजेट लगेको त्यो 49.38% जुन 472 अर्ब हो। कारवाही गर्नुपर्ने रकम टोटलमा 513 अर्ब। अब हाम्रो आर्थिक प्रशासन र हामीले चलाइराखेको आर्थिक प्रशासन कस्तो कमजोर छ र त्यो हेरौँ, कस्तो मनपरी भइरहेको छ र हामीले यसलाई के गरिरहेको छौँ भने यसको नियमिततातिर मात्र हामी काम गरिरहेको छौँ। र अन्त्यमा सभामुख महोदय, माओवादीको साथीहरूले धेरै पटक प्रयोग गर्नुहुने शब्द यसमा चाहिँ हामी एउटा भन्छौँ नि यथास्थितिवाद भनेर राजनीति रूपमा उहाँहरूले धेरैचोटि प्रयोग गर्नुहुन्छ। म साथीहरूलाई भन्छु, यो देश यथास्थितिवादमा होइन, यो देश तदर्थवादमा अड्किएको छ। यहाँ सिस्टम बनेकै छैन। सिस्टम बनेर कतै रोकिन्छ भने त्यसलाई यथास्थितिवाद भन्छ, सिस्टम बन्दै बनेको छैन भने त्यसलाई तदर्थवाद भन्छ। त्यसैले सबै मिलेर पहिला सिस्टम बनाऊ। धन्यवाद।